आमै नि, कति सजिलै पो ब्याङ्क लुटिदियो त। खुपीका बाउ, कि हामी पनि यसै गरी लुट्ने हो?
ए होइ ए होइ, यसरी नै लुट्ने हो नि त। लुट्ने पनि जोगिँदो रहेछ त। के त भन्दाखेरि आखिरमा हो नि त, यसरी नै दिमाग लाएर लुट्ने हो भने लुटौँ।
फस्नलाई किन कुबुद्धि लाउँदैछौ तिमीहरू? त्यो त लुट फिल्ममा नाटक पो गरेको हो त, फिल्ममा जस्तो साँच्चीकै हुँदैन।
कठै बढी लोइ लोइ बल होइन जोइन्टी, दिमाग लगा दिमाग। तँ डाम्नु चुप लाग्न। फिल्ममा नाटक गरे भए पनि हामीले त लुट्ने आइडिया त सिक्यौँ नि, होइन?
हो नि, सोह्रै आना ठिक कुरा गर पाँडेले। के त भन्दाखेरि आखिरमा हो नि त। अनि पाँडे, लुट्न चाहिँ के लुट्ने?
के गर्नु पर्यो भनेदेखि नि, ल भोलिदेखि अब हामीले काम थाल्ने भयो, होइन त?
हो।
लुट्ने काम राम्रो हो जस्तो चाहिँ लाग्दैन।
ल तँलाई डाम्न। धरो धर्म सर, म त्यस्तो मान्छे हुँदै होइन। त्यो ट्यापे जिग्रीले यो सब मलाई जबरजस्ती गराउन लगाएको मात्रै हो सर।
मैले भनिसकेँ बाजे, म तपाईँलाई मेरो सहकारीमा गार्डमा राख्न सक्दिनँ।
बाबु, म बुढोलाई एकचोटि माफ गरिदिनुहोस्, मैले जानी जानी यस्तो गरेको होइन। बाबुले मलाई यो सहकारीमा गार्डमा नियुक्ति गर्नुभयो भनेदेखि नि बाबुले पुण्य कमाउनुहुन्छ। म मर्ने बेला भएको बुढो मान्छेले दिएको आशिष बाबुलाई लाग्छ। बाबु, मलाई गार्डमा राख्नु पर्यो, प्लिज।
ल ल ठिकै छ बाजे, अब धेरै तलब चाहिँ दिन सकिन्न। अब गार्डमा इमान्दार भएर काम गर्नुहुन्छ भने गर्नुहोस्।
मेरी आमै नि बाबु, बाबुको जय होस्, होइन त?
संसारी माया विचित्र होइन या खुपीका बाउ, के पिर पर्यो तँलाई? आँगनमा ओहोर र दोहोर पो गरिरहेछस् त।
ए होइ ए होइ, होइन केही पिर परेको छैन हो भिनाजु। के त भन्दाखेरि आखिरमा हो नि त। लु बसौँ बसौँ।
खुपीका बाउ, मलाई पैसाले साह्रै खट्टो पर्यो, लौ न 1 लाख जति ऋण जसरी पनि तैँले मलाई दिनु पर्यो।
ए होइ ए होइ, होइन लु टाइममै आएछ हो भिनाजु ऋण माग्नलाई। के त भन्दाखेरि आखिरमा हो नि त। भोलि एउटा मेरो ठुलै काम बन्ला जस्तो छ। 1 लाख त के 2 लाख नै दिन्छु नि मेरो भिनाजुलाई।
हो र खुपीका बाउ, ल है त, त्यसोदेखि म ढुक्क भएँ, अरू कसैसँग पनि भन्दिनँ म।
हुन्छ भिनाजु हुन्छ, अब मैले भनेपछि ढुक्क हौ न, किन माग्नु पर्यो अरूसँग?
सहकारी लुट्ने पहिलो चरणको ढोका त खोलियो नि त। म त सहकारीको गार्डमा नियुक्ति भएँ नि, होइन?
काका, मासिनी विचार गर्दैछौ है तिमीले।
के
लुटपाट फट्याइ गर्न छोडेर राम्रो मान्छे बन। फिल्म जस्तो हुँदैन, लुट्ने काम राम्रो होइन।
नापिस, तै डाम्नालाई थाहा छ सबै कुरो। हाकु कालेले जसरी लुट्ने हो, त्यही भएर बल होइन पैसा, दिमाग लगा दिमाग लगा दिमाग। बिहान 10 बजे खुपीका बाउ मुखमा मुकुन्दो लाएर मारी गटिम्लो झोला बोकेर एउटा चिरपट दाउरोको साथमा सहकारीमा प्रवेश गर्छ, बुझिस्?
ए होइ ए होइ, होइन बन्दुक त छैन त हामीसँग, बन्दुक चाहिँ के गर्ने नि पाँडे?
अब अहिले कहाँबाट खोज्नु बन्दुक? यसो गर्न, मारी गटिम्लो चिरपट दाउरो लिएर आइजो न, भइगयो नि, होइन?
काका, म फेरि पनि भन्छु, यो लुट्ने काम राम्रो होइन।
जाम्ना अहिले।
एक दिन दुःख गरेर जिन्दगीभर धनी भएर बाँच्ने कि सरी गरिबै गरिबै भएर बाँच्ने? हँ डाम्ना, बल होइन पासा, दिमाग लगा दिमाग। खुपीका बाउ, बुझिसैन तैँले?
ए होइ ए होइ, होइन एउटा गतिलो पैसा हाल्ने झोला बोकेर 11 बजे दाउराको चिरपटको साथमा के त भन्दाखेरि आखिरमा हो नि त सहकारीमा मुखुन्डो लाएर छिर्ने, यही हो नि त पाँडे।
कुरो त्यही हो। ल यहाँ हात मिलान आइचो डाम्ना।
अब हाम्रो सहकारी सुरक्षाको हिसाबले पनि ढुक्क भयो। भोलिदेखि नै हामीले सहकारीको सुरक्षाको लागि सुरक्षा गार्ड राख्ने निर्णय गरिसकेका छौँ।
ल ठिक छ, त्यसो भए हामीहरू पनि ढुक्क भयौँ, हाम्रो पैसा लुटिने खतरा पनि भएन।
खतरा हुने त कुरै छैन नि, के का खतरा?
के गर्ने त भन्न त?
म चाहिँ फेरि ऊ त्यहाँ सिक्युरिटीको ड्रेसमा खटिराखेको हुन्छु। मारी यहाँबाट भित्र छिरेर तैँले मलाई एक चिरपट हानेर सुताउँछस् अनि सबै सहकारी लुट्छस्, बुझिस्?
बुझे बुझे, सबै बुझे।
बिस्तारै हाँस, भित्ताको नि कान हुन्छ क्या। खुपीका बाउ, बिस्तारै बोल्न डाम्ना, भित्ताको पनि कान हुन्छ यहाँ।
लु भन भन।
मैले भनेको सबै कुराहरू याद छ नि तँलाई?
ए होइ ए होइ, याद छ याद छ। के त भन्दाखेरि आखिरमा हो नि, त्यही पनि एकचोटि भन्न।
बिहान 11 बजे तँ सहकारीमा आउँछस् र मलाई चिरपटले हानेर सुताउँछस्, अनि सहकारीभित्र छिरेर भएभरका सबै पैसा लाटलुट पालेर झोलामा हालेर तँ तल बाँसघारीमा गएर मलाई कुर्छस्, होइन? अनि म बाँसघारीमा आउँछु, त्यसपछि त्यो पैसा हामीले सबैले तँलाई 50, मलाई 50, तँलाई 50 गरेर बराबर बाँड्छौँ र आफ्नो बाटो लाग्छौँ। अनि अर्को कुरा, हामीले भोलिदेखि एकअर्कालाई भेट्दा पनि भेट्दैनौँ र चिन्दा पनि चिन्दैनौँ। ओके? ल ल ल ल। अहिले गन्दै गर न, अबको 2 घन्टा पछि त पैसा हाम्रै त हो नि, होइन? कति हतार भएको ए खुपीका बाउ तँलाई? एक घन्टा अगाडि आए पनि हुन्छ। मेरी आमै, डाम्नु चाँडै आए पनि योजना मुताबिकै गरौँ ल। ओ जा भनेकै ठाउँतिर गयो नि, होइन त?
हेलो, लौ न सर, बर्बाद भयो, हाम्रो सहकारी त लुटियो।
कुन सहकारी?
यही माथि कार्यक्रम हो सर, लौ न छिट्टो आउनु पर्यो।
हुन्छ हुन्छ।
यानी बा सर, मलाई त लुटेराले ढाडमै चिरपटले हानेर लडाइगयो नि, लुट्न त के पनि लुटेन नि, होइन?
अँ, केही लुटेन, बाँकी चाहिँ केही पनि राखेन। झन् तपाईँलाई अझै गार्ड राखेको, खोइ सुरक्षा दिनुभएको। तपाईँलाई अब म समातेर पुलिसमा बुझाउँछु।
हुन्छ, भइहाल्छ नि डाम्ना।
है भन कहाँ गयो यो पाँडे सेक्युरिटी गार्ड? देखिँदैन त बान।
तँलाई लुटेर दिन दहाडै सहकारी लुट्ने।
होइन, यति बाँसघारीमै भेट्ने कुरो थियो त, कहाँ चाहिँ गयो त खुपिका बाउ? खुपिका बाउ, सबै काम तैँले योजना मुताबिकै गरिस्, तर आउन चाहिँ अलिकति चाँडो आइस्। खैर केही छैन, मान्छे चाहिँ त आँटिलै हो, मान्नु पर्छ होइन त? तँ पो होइन, के हो यो?